धन्यवाद। मेरो पुरै भिडियो हेरिदिनु होला है तपाईँहरूले, अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि तपाईँहरूले पनि मेरो रेसिपी ट्राई गर्नुभयो भने कस्तो बन्यो यसो कमेन्टमा लेखिदिनु होला। अनि तपाईँहरूलाई धेरै मेरो हृदयदेखि धन्यवाद दिन्छु। एकदमै मिठो भएको छ। म अलिकति काजु खान्छु ल। एकदम मिठो भएको छ, हेर्नु त पोर्क। कस्तो मिठो भएको छ। तपाईँहरूले ट्राई गर्नु होला जसरी भए पनि प्लिज। धन्यवाद, बाई बाई। नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई, मेरो परिवार सबैजनालाई नमस्कार। तारा मगर मेरो कौशी खेतीमा तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले है अब कौशीको सधैँ के गर्नु भनेर अलिक नौलो भिडियो बनाउन लागेको छु। म चाहिँ आज यो पोर्क बिरयानी, बङ्गुरको मासुको बिरयानी बनाउन गइरहेको छु। तपाईँहरूले हेरिदिनु होला। मैले जानेको अनुसारले म तपाईँहरूलाई सबै रेसिपी बताउँदै बनाउन लागिरहेको छु। पुरै भिडियो हेरिदिनु होला। धन्यवाद। ल हेर्नुहोस् है, यहाँ चाहिँ मैले 1 किलो बुङ्गुर मासु लिएको छु। बुङ्गुर मासु चाहिँ यस्तो तरिकाले, अलि नजिकबाट देखाउँछ, यस्तो तरिकाले बनाएको छु है। सबै यो करङको भागको अनि करङको भागको एउटा एउटा करङमा एउटा एउटा मासु गरेको छु। यसलाई चाहिँ मैले 3 दिनसम्म फ्रिजमा यसलाई म्यारिनेट गरेर मोलेर राखेको छु। यसमा चाहिँ मैले मसलाहरू मोलेको छैन। मैले चाहिँ यसमा के गरेको छु भने यहीँ देखाउ न, के गरेको छु भने यसमा चाहिँ मैले मरिच, नुन र अलिकति चिनी त्यति मात्रै मोलेर मैले 3 दिनसम्म राखेको हो यसलाई फ्रिजमा है। यो चाहिँ एकदम मिठो हुन्छ। यसमा मैले बेसार पनि हालेको छैन, मसलाहरू केही हाल्नु पर्दैन, यत्तिकै एकदमै मिठो हुन्छ। अनि म चाहिँ नि के गर्छु भने फर्स्टमा यसलाई हल्का ब्राउन गोल्डन कलर राम्रो देख्नको लागि यसलाई हल्का म फ्राई गर्छु है। हल्का डिप फ्राई गरेर अनि त्यसलाई म कुकरमा चामलसँग हालेर म पकाउँछु। तपाईँहरूले हेरिदिनु होला। धन्यवाद। अनि यहाँ चाहिँ मैले चामल है, यो थकाली बासमती चामल मैले झिकेको छु। कति भने 3 ट्रक मैले राखेको छु है, किनभने मेरो परिवारलाई चाहिँ 3 ट्रक चामलले जति भए पनि पुग्छ। अनि यो चाहिँ नि तपाईँले धेरै बेर भिजाउनु पर्दैन, तपाईँले जस खाना बनाउन सुरु गर्नु भएपछि यो धुँदा हुन्छ। म चाहिँ यसलाई अब धोएर एकछिनको लागि भिजाउँदा गइरहेको छु। म चाहिँ अब चामल धुन गइरहेको छु है। चामललाई राम्रोसँग धोएर यसलाई भिजाउँछु। अनि यो चामल धोएको पानीलाई पनि म फाल्दिनँ। हेर्नु त, यहाँ मैले बाल्टी राखेको छु। यसमा म चाहिँ मेरो दाल धोएको, चामल धोएको, सागसब्जीहरू धोएको पानी जम्मा गर्दै मेरो बाहिर गार्डनको फुलहरूलाई, फलहरूलाई म यो पानी युज गर्ने गर्छु, किनभने चामलको पानी पनि एकदमै राम्रो हुन्छ। अनि यहाँनिर चाहिँ हेर्नु, मैले यो 3 तेजपत्ता, यो मेरै बारीको हो है, तेजपत्ता छ। अनि अलिकति सुकमेल, अलिकति ल्वाङ, अलिकति दालचिनी छुट्याएको छु। त्यसमा म अलिकति बेसार हाल्छु। अनि अलिकति जिरा, धनियाँको मैले घरमै पिनेको हो यो। अनि यो चाहिँ अलिकति गरम मसला छ मेरो, यो पनि म यसमा हाल्छु है। हल्का म थोरै रातो पाउडर खुर्सानी पनि हाल्छु। यो चाहिँ नि मेरो बिरयानीको लागि हो। अनि अब म प्याज काट्न गइरहेको छु। अब चाहिँ म यसमा मेरो यो कराईमा है, सफा कराईमा मेरो मासुलाई म अलिकति हल्का रोस्ट गर्न गइरहेको छु है। तपाईँहरूले हेरिदिनु होला कसरी गर्ने। एकदमै सजिलो तरिका छ। बिरयानी भनेर त्यस्तो गाह्रो तरिकाले चाहिँ म गर्दिनँ है, एकदमै सिम्पल तरिकाले गर्छु, तर एकदमै मिठो हुन्छ, धेरै नै मिठो हुन्छ है। भाँडा तातिँदैछ है, मैले मेरो चामल भिजाएर राखेको छु। अब यसमा म अलिकति थोरै तेल हाल्छु। बङ्गुर मासुमा खास आफै चिल्लो आउँछ, तर हल्का कराईमा नसमाताओस् भनेर सुरुमा हल्का थोरै तेल हाल्नु हेर्नु त, मैले धेरै तेल हालेको छैन, थोरै मात्रै छ। अनि यसमा म अब मेरो यो मासुलाई हल्का ब्राउन गर्ने गरेर म यसलाई फ्राई गर्छु है। अब एकैचोटि धेरै अँट्दैन जस्तो छ, किनभने यत्रो पिस भएको कारणले। मेरो जम्मा चार पिस हो, म दुई दुई पिस गरेर यसलाई म फ्राई गर्छु। अब त्यतिखेरसम्म मेरो मासु रेडी हुँदैछ, म मेरो गोलभेडा रेडी गर्छु। यो सबै मेरो बारीमा फलेको, बिहान भर्खर मैले टिपेको मेरो ताजा तरकारीहरू है। अनि गोलभेडाको म सस बनाउँछु। यो चाहिँ एकदमै सजिलो तरिकाले म बनाउँछु। सबैलाई चाहिँ यहाँ पखालेर म यसलाई मिक्सरमा हाल्नुपर्छ है। अब यसलाई म फ्राई गर्न गइरहेको छु है। हल्का हेर्नुहोस् है, यसलाई यसो भने यसरी कराईमा खल्काएको हुन्छ। अनि पछि यसको बोसो निस्केपछि ठिकै हुन्छ, सुरुमा मात्रै हो। यसलाई एकछिन म यत्तिकै गोल्डन हुनलाई छोड्छु। अब हेर्नु है, यो चाहिँ मेरो गोलभेडा हो। यसलाई म काटेर यो माथिको यो भाग चाहिँ फालिदिन्छु, भित्र राम्रै छ मेरो हेर्नु त। यसलाई म मिक्सरमा हालेर यसलाई म यसको पेस्ट जस्तो बनाउँछु। अनि धेरै मसिनो गर्नु पर्दैन, यति ठुल्ठुलो भए पनि हुन्छ। अनि यसलाई मिक्सरमा हाल्छु म सबै यसो गरेर एउटा एउटा गरेर काटेर यसलाई पास गर्नु पर्छ। कति ठुल्ठुलो गोलभेडा छ मेरो, हेर्नु त कस्तो राम्रो छ। बजारमा मसिनो मसिनो गोलभेडा हुन्छ है। अनि अमिलो पनि धेरै हुन्छ। यो गोलभेडा चाहिँ त्यति धेरै अमिलो पनि हुँदैन जस्तो लागेको छ मलाई। अनि यसलाई यो सबै यो भए पनि म खेर गएको यो केही म फाल्दिनँ, सबैलाई म मेरो मलमा युज गर्छु यो खेर गएकोहरू चाहिँ। अनि यसलाई चाहिँ अलिकति यसमा पानी हालेर, अलिकति पानी हालेर म यसलाई मिक्सरमा लगाउँछु। यसलाई चाहिँ अब म यहाँ मिक्सरमा पिस्न गइरहेको छु। अब हेर्नुहोस् त, यो गोल्डन ब्राउन कलर भएको छ। यतिको भएपछि अब यो पिनेको छ है। अब म यसलाई झिक्छु। झिकेर एकैछिन समात्नु होला, यहाँ गर्छु। यसो गऱ्यो भने यसको बोसो पनि निस्किन्छ है। बोसो पनि निस्किन्छ। अनि म यसमा बाँकी रहेको फेरि अर्को हाल्न गइरहेको छु। मेरो मासु चाहिँ एकदम राम्रो ब्राउन गोल्डन कलर आइरहेको छ। एकदमै मिठो हुन्छ यसरी बनाएको है। तपाईँहरूले पनि यसरी बनाएर खानु होला, एकदमै सजिलो तरिका छ यो चाहिँ। ल हेरिदिनु, अब चाहिँ हाम्रो मासु चाहिँ पुरै रेडी भएको छ है। अब चाहिँ म खाना बनाउन गइरहेको छु, हेरिदिनु होला। ल साथीहरू, अब चाहिँ मैले यहाँ अब चामल मेरो बनाउनु गइरहेको छु है। यसको लागि मैले यहाँ प्याज काटेको छु, मेरो तेजपत्ताहरू छ रेडी है। अनि म चाहिँ टोमेटोको सस पनि बनाउँछु, तपाईँहरूले हेरिदिनु होला। मेरो यो तात्तिँदैछ है, यो तात्तिँदैछ, एकछिन कुर्नु पऱ्यो। अब म यहाँ थोरै तेल हाल्न गइरहेको छु। यसमा चाहिँ धेरै तेल नहाल्नु होला है, किनभने बङ्गुरको बोसो हुन्छ धेरै। यो चाहिँ थोरै तेल हालेको छु मैले चाहिँ सिर्फ मेरो प्याजहरू भुट्नको लागि भनेर। अनि यसमा चाहिँ धेरै तेल हाल्नु पर्दैन। प्याज फुटाएर हाल्नु। यसलाई यसरी मजाले भुट्नु होला है। यो प्याज गोल्डन कलर नआउन्जेलसम्म यो तेजपत्ता अनि यो गरम मसलाहरू सबैलाई यो तेलमा मजाले भुट्नुपर्छ एकछिन। हेर्नुहोस् त, अब मेरो यो कुकरमा हेरेर राम्रो देखिएन है। यो गोल्डन ब्राउन भइसकेको छ। यो धेरै डढ्यो भने तितो हुन्छ। अब म यसमा हल्का अदुवा लसुन अघि पिनेको मैले त्यो हालेर म एकछिन चलाउँछु है। अनि अब यहाँ मैले छुट्याएर राखेको जिरा धनियाँको धुलो अनि अलिकति रातो खोर्सानी बेसार थोरै छ, त्यसलाई म हाल्छु। त्यो राखेर एकैछिन चलाउने है, धेरै बेर चलाउनु पर्दैन। अनि अघि नै मैले पिनेको अलिकति गोलभेडा थोरै मात्रै हाल्छु है, म धेरै हाल्दिनँ। यो चाहिँ मेरो स्वादको लागि हो। अनि खाना पकाउन यसले राम्रो देखाउँछ है बिरयानीमा। खास अरूले चाहिँ छुट्टै तरकारी बनाएर हाल्छ, मैले चाहिँ केही हाल्दिनँ। मेरो परिवारलाई पनि सिम्पल मनपर्छ, मेरो छोरीहरूलाई पनि यो धेरै थरी यो केही हालेको मन पर्दैन। अनि म अब चामल राख्न गइरहेको छु। हेर्नुहोस् त, यो चामल है मेरो रेडी भएको छ। सिम्पल पुलाउ मनपर्छ मेरो बच्चाहरूलाई। अनि मेरो छोरी, मेरो श्रीमानहरूले बङ्गुरको बिरयानी खानु मन लाग्यो, धेरै भयो नखाएको भनेर आज बनाउन लागेको। त्यसै बेला यसो मौका पाएको बेलामा अनि भिडियो पनि बनाउँ न त भनेर अनि मैले बनाउँदैछु। जस्ट टाइम पासको लागि हो। मैले कहिले त्यस्तो राम्रो सिकेर उ गरेको त होइन, तर मेरो आफ्नै विचारले मैले बनाएको छु है। अब यसमा तपाईँहरूले अलिकति नुन राखिदिनु होला। यसमा अब नुन हाल्नुपर्छ है, अनि तपाईँको ठिक्कको अन्दाजले तपाईँको भातलाई ठिक्क हुने गरेर। अब 4 ट्रक मैले चामल भिजाएको छु, यसमा 5 ट्रक पानी हाल्छु है। मैले चामलमा भन्दा एक ट्रक बेसी मैले पानी हालेको छु है। अनि मेरो चामल पनि अलिक धेरै पानी खान्छ यसले, त्यस कारणले तपाईँहरूले आफ्नो चामल अनुसारले पानी अर्कलेर हाल्नुहोला, नुन पनि स्वाद अनुसारले हाल्नुहोला। अब ल हेर्नु साथीहरू, अब यो मैले अघि रोस्ट गरेको, अलिकति तारेको यो बुङ्गुरको यो मासु छ, यिनीहरूलाई म यहाँ राख्न गइरहेको छु यो भित्र है। भातसँगै यो पाक्छ, किनभने यो अघि धेरै पाकेको छैन अनि साह्रो हुन्छ। मलाई, मेरो परिवारलाई चाहिँ एकदमै कमलो धेरै पाकेको खाना मनपर्छ है। अनि मिठो पनि हुन्छ, धेरै चपाउन पनि पर्दैन। मेरो बुवा आमा पनि बुढाबुढी हुनुहुन्छ, उहाँहरूले पनि खान सजिलो हुन्छ। अब हेर्नु त, यसरी मासु यहाँ राखेपछि अब यसलाई कुकरमा ठ्याक्क 2 सिटी लगाइदिने, हाई हिटमा 2 सिटी लगाएपछि रेडी हुन्छ। त्यसपछि हेर्नु होला। खाना पाक्दैछ है। खाना पाक्नुन्जेलसम्म अब त्यहाँ चुल्हा एकै ठाउँ धेरै गाह्रो हुन्छ। म यहाँ सस बनाउने तरिका म सिकाइरहेको छु। यो चाहिँ नि टोमेटोको सिम्पली सस हो, त्यति धेरै केही हाल्नु पर्दैन है। नर्मल सस म बनाउन गइरहेको छु, हेरिदिनु होला।
मम्मी, खुट्टा दुख्यो मेरो।
ल, म तिमीलाई मुढा ल्याइदिन्छु है। अब मेरो भिडियो बनाउने छोरी हो, उसलाई मैले अब खुसी पारेन भने फेरि उसले भिडियो बनाइदिँदैन। छोरीले भिडियो बनाएन भने मलाई गाह्रो पर्छ। तिमी त्यहाँ बसेर भिडियो बनाऊ, म यहाँ बसेर सस बनाउँछु। यसमा अलिकति तेल हाल्ने है। अनि यो तेल तातिएपछि यसमा चाहिँ हेर्नु होला है तपाईँहरूले। अब यसलाई चाहिँ जिरा पड्काउँछु म है। यसलाई चाहिँ जिरा मात्रै पड्कायो भने पनि हुन्छ खास, तर म चाहिँ त्यसमा अलिकति सुकेको खोर्सानी, प्याजलाई पनि म पड्काउँछु। अनि म अलिकति प्याज हालिदिएको छु। यसमा अदुवा लसुन पनि मैले हालेँ। अनि अरू बेसार पनि हालिसकेको छु मैले है। अब यसलाई चाहिँ मैले अघि किनेको यो टोमेटोको सस हाल्छु। यो चाहिँ एकदमै पातलो टाइपको हुन्छ है, अनि एकदमै मिठो हुन्छ। अनि यसमा चाहिँ खासै अरबिक स्टाइल पनि हो मलाई मनपर्ने है। उनीहरूले चाहिँ यसरी यो भेन्डी छ नि, भेन्डी पनि हाल्छ यसमै। यसमै हालेर अनि यसलाई पकाउने हो। यसमा नुन हाल्ने थोरै, यसलाई अलिक लामो समयसम्ममा पकाइराख्नुपर्छ। अनि यो मिठो हुन्छ। हाम्रो खाना रेडी हुँदैसम्म यो पाक्छ। यो पाक्नुन्जेलसम्म म बिरयानीको लागि काजुहरू भुट्छु, हेरिदिनु होला। यो ताई तातिसकेको छ, यसमा चाहिँ म 1 चम्चा घिउ राख्न गइरहेको छु है। अनि यो ताई चाहिँ एकदमै धेरै तातिसकेको छ। यसमा म मेरो प्याज हाल्छु। पहिला यसमा प्याज हालेर यसलाई मजाले म ब्राउन, गोल्डेन ब्राउन क्रन्ची नहुन्जेलसम्म यसलाई म यत्तिकै चलाएर म भुट्छु। अब यो हल्का गोल्डेन ब्राउन हुँदैछ। अब म यसमा मेरो यो काजु, किसमिस, नरिवल मैले काटेर राखेको छु, त्यो म यहाँ भुट्न गइरहेको छु। यहाँ मेरो टोमेटो सस पनि पाक्दैछ। यसलाई अलिक धेरै बेरसम्म पकाउनुपर्छ, हल्का दाल जस्तो हुनुपर्छ कि बाक्लो, अलि अलि धेरै पातलो छ। यसलाई म भुट्छु, यसलाई पनि सबै गोल्डन ब्राउन हुनुपर्छ। ल, मेरो यो अब रेडी भएको छ है। हेर्नु त, हल्का डढेको, म एकछिन त्यहाँ उता गएको थिएँ। यो डढ्नु हुँदैन है, एकदमै आगो सानो गरेर यसलाई बिस्तारै स्लोमा गर्नुपर्छ। अनि यसमा सुकमेल लास्टमा चाहिँ हल्का तपाईँले सुकमेलको धुलो, म घरमै पिनेको हो, सुकमेलको धुलो थोरै हालेर यसरी चलाइदिनु भयो भने एकदमै हरहर बास्ना आउँछ। आहा, मिठो बास्ना आइरहेछ अहिले यहाँबाट है। यो चाहिँ म लास्टमा बिरयानीको माथि हाल्छु। ल हेर्नुहोस्, मेरो यो टमाटरको अचार पनि अब रेडी भइसकेको छ। यसमा मैले हल्का बामिया, यो के अरे, सरी, हल्का यो भिन्डी पनि हालेको छु। एकदमै मिठो हुन्छ, मलाई चाहिँ भिन्डी मनपर्छ। ल हेर्नु, मेरो रेडी भयो, अब म हिट अफ गर्छु। सकेको छ है। अब हेरौँ यसमा कस्तो छ। हेर्नु त भित्र, मेरो मलाई लाग्छ एकदमै दामी सकेको। ल। अब चाहिँ हेर्नुहोस्, मेरो यस्तो बिरयानी रेडी भएछ। अब मैले यो बनाएको यो चाहिँ मैले यसरी यसो माथिबाट यसरी राखिदिन्छु है। अनि यो चाहिँ एकदमै मलाई चाहिँ मनपर्छ यस्तो सिम्पल, तर मेरो बच्चाहरूलाई चाहिँ यो मन पर्दैन, उनीहरूले चाहिँ केलाउँदै खान्छ। आजको मेरो बिरयानी चाहिँ एकदमै रेडी भएको छ, हेर्नुहोस् त। ल हेर्नुहोस् साथीहरू, मेरो बिरयानी, पोर्क बिरयानी बङ्गुरको एकदमै रेडी भएको छ खानको लागि। अब म अलिकति प्लेटमा हालेर खाएर तपाईँहरूलाई म देखाउँछु। तलबाट गर्छु, मलाई नदेख्नु हात। मेरो बिरयानी एकदमै रेडी छ है। म अलिकति खाएर देखाउँछु, हेर्नुहोस् त। अनि यो चाहिँ नि कस्तो भएछ पहिला म चाख्छु है। एकदमै मिठो भएको छ। मैले चाहिँ नि यसको रेसिपी मैले पुरै हालेको छु भिडियोमा। तपाईँहरूले पुरै अल्छी नमानिकन हेरिदिनु होला, अनि तपाईँहरूले पनि पकाएर खानु होला, अनि मिठो भयो कि भएन भन्नु होला।